स्थितिमा यो संविधान के हो भन्ने विषयमा सबैजना अन्यल परिरहेको अवस्थामा यसलाई कसरी अगाडि लान सकिन्छ, यसमा के छ र यसमा हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा यो अन्तर्क्रिया कार्यक्रमले यो संविधान अझै पनि छ र यो संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरा, यसमा हाम्रो पनि भूमिका छ भन्ने कुरा चाहिँ मैले बुझाएको छु। मैले हिजो पनि कुरा गरेको थियो, यो संविधान अघिल्लो दिवस यो अघिल्लो सरकारकै पालोमा मनाउने निर्देशन हो कि होइन, यो अहिलेको सरकारले पनि यो संविधानलाई मनाउनुपर्छ भनेर पत्राचार भएको छ भन्दाखेरि अहिलेको सरकारको तर्फबाट पनि यसलाई मनाउने पत्राचार भएको छ भन्नुभएको छ। त्यसैले मलाई के अनुभूति भएको छ भने अहिलेको सरकार पनि यो संविधान सँग सचेत छ, यो संविधान सम्बन्धै अगाडि बढ्नुपर्छ भन्ने कुरामा उहाँहरूले पनि बुझ्नुभएको छ। त्यसैले यो संविधानको रक्षा गर्न हाम्रो पनि भूमिका छ भन्ने चाहिँ मलाई लागेको छ। निकै मेहनतका साथ, निकै धेरै सङ्घर्षका साथ यो संविधान हामीले जारी गर्न सकेका छौँ। निकै वर्ष लागेको छ र निकै वर्ष पश्चात जनताको प्रतिनिधि गर्ने संसद प्रतिनिधि गरेर जाने संसदमा यो सर्वसम्मत रूपमा सम्भवतः दुई तिहाईभन्दा बढीले यो पास भएको संविधान हो। त्यसैले यो जनताको पक्षमा छ, हामीले यसलाई जोगाउनुपर्छ भन्ने मान्यतामा छ। र हामी गैर सरकारी संस्थाको तर्फबाट भन्नुपर्दा हामी गैर सरकारी संस्था पनि यही संविधान सम्मत हामी अगाडि बढिरहेका छौँ। सरकारले गरेको नीति नियम कार्यक्रमलाई अँगालेर कार्यक्रमलाई हेरेर हामी गैर सरकारी संस्थाहरू पनि आफ्नो ठाउँमा काम गरिराखेका छौँ र यसलाई बचाउनको निमित्त हामी गैर सरकारी संस्थाको तर्फबाट के गर्नुपर्ने हो त्यसमा हामी जिम्मेवार छौँ, हामी अगाडि बढ्नेछौँ। त्यो अनुसार अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र सँगै हामीलाई पनि कता कता अलिअलि गैर सरकारी संस्थाहरूलाई पनि ब्लेम लागेको हामीले पाइराखेका छौँ। किनभने कुनै गैर सरकारी संस्थाहरू चाहिँ कसैको चाहिँ झोले भएर कसैको चाहिँ कुरा लिएर यो नेपालमा आएर यस्ता खालको कार्यक्रमहरू गरिरहेका छन्। त्यो खालको गैर सरकारी संस्थासँग सचेत रहनुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ। र हामी गैर सरकारी संस्था जिल्लामा संविधान सम्बद्ध अथवा हाम्रो चाहिँ गैर सरकारी संस्थाको कानुन दर्ता ऐन अन्तर्गत हामी दर्ता भएर काम गरिरहेका छौँ र त्यो कस्तो खालको संस्था हो भन्ने कुरा चाहिँ दर्ता प्रक्रियादेखि नै सुरु हुन्छ र उसको विधानदेखि नै सुरु हुन्छ, उसको कार्यक्रमदेखि नै सुरु हुन्छ। त्यसलाई मापदण्डमा ल्याउने काम चाहिँ यो जिल्ला प्रशासन लगायत सरकारी क्षेत्रबाटै हुने भएकोले त्यसमा पनि यहाँहरूले सोच्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र सँगै हामी विभिन्न कार्यक्रमहरू गैर सरकारी संस्थाले गरिरहेका छौँ। हामी संविधान सम्मत गैर सरकारी संस्थाको नियमावली कानुन अनुसार चाहिँ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै र यो संविधानमा लागू गर्ने अथवा यो संविधानलाई लागू गर्ने सबै खालको जिल्लामा रहने प्रतिनिधिहरूको उपस्थित मैले यहाँ देखेको छु। राजनीतिक दल, कर्मचारी र अन्य नागरिक समाजका साथीहरू पनि हुनुहुन्छ र यसलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ, यसमा हाम्रो जिम्मेवारी के हो, हामी पनि आफै सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र हामी आफै अलिकति सचेत नहुँदाखेरि देशमा अहिलेको अवस्था आएको छ र यो अवस्था आउन नदिनको लागि, यो संविधानलाई कार्यान्वयन गर्नको लागि, यो संविधानको रक्षा गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका पुरा गर्ने प्रतिबद्धताको साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।